दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। पोखरा विमानस्थलमा अनियमितताबारे छानबिन समितिमै विवाद, सांसदीय उपसमितिका आधा सदस्यले गरेनन् हस्ताक्षर। आखिर कसरी बचाइँदैछ त भ्रष्टाचार, यसबारे महत्त्वपूर्ण जानकारी। शिक्षकपछि कर्मचारी पनि सडकमा उत्रिन तयार, माग पूरा गर्न दिए अल्टिमेटम। सरकारले कसरी गर्दैछ त सम्बोधन, यसबारे विशेष रिपोर्ट। विद्यालय खोले कालोमोसो दल्छौँ भन्दै शिक्षक काठमाडौँतिर भर्ना र परीक्षाको तयारीमा रहेका विद्यार्थीहरू भने मर्कामा। निषेधित क्षेत्र तोड्ने राप्रपाको घोषणापछि सुरक्षा चुनौतीबारे छलफलमा गृह प्रशासन। सामुदायिक वनमा अनुमति नलिई रुख काटेको आरोपमा हर्क सम्पाङमाथि छानबिन हुँदै। संविधान रक्षाका लागि तयार बस्न सुरक्षा निकायलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। सरकार जोगाउन ओलीको दौडधुप, रणनीतिक मौनतामा पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्रीको स्वागतमा पुगिन् रेणु दाहाल, ओलीले सोधे छोरी सन्चै छौँ। मोहन बस्नेतको भविष्यवाणी, आर्जुन देउबाको नेपालको पहिला प्रधानमन्त्री बन्नुहुन्छ। सुशासन, विकास, समृद्धि र राजनीतिक स्थायित्वको पक्षमा वर्तमान सरकार भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आन्दोलन भड्किने डर, शिक्षक महासंघ अध्यक्षले भने संयमित हुन जरुरी छ। केपी शर्मा ओली विद्या भण्डारी गुट झाँगिँदै विराटनगरमा दुवै पक्ष बीच नोकझोक। फेसबुकमा गुड लक रवि दाई लेख्नेहरूप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो हामीलाई घातक भयो। मन नपरेको नेतालाई हराउन पाइन्छ तर गणतन्त्रको विरुद्ध जान नपाइने गृहमन्त्री रमेश लेखकको टिप्पणी। सरकारलाई विश्वप्रकाश शर्माले भने शिक्षकसँगै निजामती कर्मचारी पनि सडकमै जाने वातावरण बन्दैछ। तीन कुने घटनामा पक्राउ परेका धवल शमशेर राणालाई रिहाई गर्ने तयारीमा सरकार। चितवनबाट पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको जवाब, सरकार स्थिर छ, स्थायित्व स्थापित हुन्छ। र दर्शक महानुभावहरू, महामन्त्री द्वयलाई शेरबहादुर देउवाको निर्देशन, आन्दोलनरत शिक्षकलाई विद्यालय फर्काउने वातावरण बनाउनुहोस्। बालुवाटारमा के के भयो त गोप्य मिटिङ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग यसबारे विशेष रिपोर्ट। यातायात महासंघले भन्यो माइतीघर बानेश्वर सडक सुचारू नगरी गाडी तेर्साउँछौँ। बुटोलबाट भालुबाङ सिंहदरबार सारेको ओलीको अभिव्यक्तिले बल्झियो राजधानीको घ्याउ। गभर्नर नियुक्तिका विषयमा प्रधानमन्त्री ओली र सभापति शेरबहादुर देउवाबीच भएको सहमति कुशासनको नमुना भएको भीम रावलको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, शिक्षकहरूको आन्दोलन 17 दिनदेखि जारी रहिरहेका बेलामा कर्मचारीहरूले पनि सडकमा उत्रिने चेतावनी दिएका छन्। संयुक्त ट्रेड युनियन सञ्चालले कर्मचारीहरूको मागलाई सम्बोधन नगरी सङ्घीय निजामती सेवा विधेयक अगाडि बढाए आन्दोलन गरी चेतावनी दिएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई संयुक्त ज्ञापन पत्र बुझाउँदै कर्मचारी सङ्गठनले आफूहरूका सुझावहरूका आधारमा सङ्घीय निजामती सेवा ऐन अगाडि बढ्नुपर्ने माग गरेका छन्। कर्मचारीहरूको मागलाई व्यवस्था गरी आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका हुन्। राष्ट्रिय स्तरका ट्रेड युनियनसँग संवाद र छलफल गरी प्रतिनिधि सभाको प्रथम बैठक अगावै विधेयक पेश गर्न सञ्चारले माग गरेको छ। संयुक्त ट्रेड युनियन सञ्जाल निरन्तर दबावमूलक कार्यक्रममा रहेको अवस्थामा आफ्ना मागप्रति सरकार र सांसद उदासीन भई सुनवाई नगरी थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने बाध्य हुने चेतावनी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सार्वजनिक लेखा समितिको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमनका लागि गठित उपसमितिले 15 अर्ब रुपियाँ भन्दा बढी भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। उपसमितिका सदस्य तथा नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रेम आलेका अनुसार नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितले 15 अर्बभन्दा बढी भ्रष्टाचार गरेको समितिले ठहर गरेको छ। एसी खरिदमा रिठे पानी डाँडा कटानमा, धवान मार्ग निर्माणमा करमा भ्रष्टाचार गरेको निष्कर्ष उपसमितिले निकालेको छ। प्रेम आलेले भने अब हामी अख्तियारलाई पनि सिफारिस गर्छौँ, मूल समितिलाई पनि प्रतिवेदन बुझाउँछौँ, त्यही अनुसार कारबाही अगाडि बढ्ने बताइएको छ। यता भने प्रतिवेदन समितिमै विवाद चर्किएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्गदेलको संयोजकत्वमा बनेको उपसमितिले तयार पारेको प्रतिवेदनमा हस्ताक्षर गर्न भने सबै सदस्य तयार भएका छैनन्। सुरुमा 11 सदस्यीय समितिमा अहिले 10 सदस्य छन्। समितिका एक सदस्य तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री भनेपछि उपसमितिमा 10 जना भएका हुन्। दर्शक महानुभावहरू, 10 जना मध्ये 5 जनाले मात्रै प्रतिवेदनमा हस्ताक्षर गरेका छन्। हस्ताक्षर गर्नेहरूमा अध्यक्ष राजेन्द्र लिङ्गदेल सहित प्रेम आले, अर्जुन नरसिंह केसी, अमनलाल मोदी, जनार्दन शर्मा रहेका छन्। हस्ताक्षर नगर्ने मध्ये प्रतिवेदनमा हस्ताक्षर गरेर सिफारिस गर्न भनेर बिहिबार बैठक डाकिएको थियो। उपसमितिको बैठकमा 8 जना सहभागी थिए। यी 8 जना मध्ये नेकपा एमालेका सांसद द्वय गोकुल प्रसाद बास्कोटा र तारा लामा तामाङ तथा नेपाली काङ्ग्रेसका सांसद देवप्रसाद तिमल सिन्हाले हस्ताक्षर गरेका छैनन्। उनीहरू उपसमितिले दोषी किटान गर्न नमिल्ने भन्दै अध्ययनपछि मात्रै हस्ताक्षर गर्ने भनेर बैठकबाट बाहिरिएको जानकारी प्राप्त भएको छ। सांसद दीपक गिरी बिरामी भएकाले बैठकमा उपस्थिति नै भएनन् भने रामकृष्ण गिरी पनि बैठकमा गएनन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलको संयोजकत्वमा गत असारमा उपसमिति गठन भएको थियो। दर्शक महानुभावहरू, अन्ततः भ्रष्टाचारीहरूलाई बचाउन किन सांसदहरूले लागि परिरहेका छन्, यो प्रश्न उठेको छ। दर्शकबिन यता निषेधित क्षेत्र तोड्ने राप्रपाको घोषणापछि सुरक्षा चुनौतीबारे छलफलमा गृह प्रशासन रहेको छ। लोकतान्त्रिक व्यवस्था नै फालेर राष्ट्रसत्ता र हिन्दू राष्ट्र पुनर्स्थापन गर्न आन्दोलन गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारलाई निषेधित क्षेत्र तोड्ने ठाडो चुनौती दिएको छ। बिहिबारको केन्द्रीय कार्य सम्पादन समिति बैठकबाट निर्णय नै गरेर राप्रपाले वैशाख 7 गते निषेधित क्षेत्र तोड्ने भनेको छ। ठूलो जनधनको क्षति हुने गरी चैत्र 15 गते तीनकुनेमा भएको राजावादी आन्दोलनपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा प्रहरी हिरासतमा छन्। उनीहरूसहित दर्जनौं राजावादी नेता कार्यकर्ताहरूको रिहाईका लागि सरकारलाई दबाव दिने रणनीतिका साथ राप्रपाले यस्तो निर्णय गरेको हो। निर्णयमा भनिएको छ, पार्टीको मुद्दाको स्थापनाका पक्षमा तथा पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री एवं सांसद डाक्टर धवल शमशेर राणा लगायतका तथा प्रहरी हिरासतमा रहेका सम्पूर्ण नेता एवं कार्यकर्ताको निशर्त रिहाई र गत चैत 15 गते तीनकुनेमा राज्य पक्षबाट भएको दमनको घटनाको निष्पक्ष न्यायिक आयोग गठन गर्न दबाब दिन वैशाख 7 गते निषेधित क्षेत्रमा प्रवेश गर्ने बताइएको छ। निर्दोष नेताहरूलाई नियन्त्रणमा लिइएको र सामान्य ढङ्गबाट मात्रै भन्दा सरकारले नसुनेकाले उसले सुन्ने गरी निषेधित क्षेत्रमा प्रदर्शन गर्ने गरी निष्कर्षमा पुगेको राप्रपाका प्रवक्ता मोहन सुरेशले बताएका छन्। यद्यपि आफूहरू शान्तिपूर्ण आन्दोलनको पक्षमा रहेकाले सरकारले संयमता अपनाउनु पर्ने उनीहरूले बताएका छन्। यसैबीच हाम्रा निर्दोष मानिसहरूलाई बेहत्यामा नियन्त्रणमा लिएर सरकारले राखेको छ, त्यसकारण सरकारले सुन्ने गरी केही न केही गर्ने भनेर यो निर्णय गरिएको हो उनी भन्छन्। तर हामी शान्तिपूर्ण र अहिंसात्मक आन्दोलनको पक्षमा छौँ। अस्ति 26 गते बल्खुको कार्यक्रममा पनि त्यो देखिसकेका छ। हामी आफै हिंसा भड्काउने र परिस्थितिलाई उत्तेजित बनाउने काम गर्दैनौँ। सरकारबाट पनि संयमताको आफ्ना अपेक्षा राख्दछौँ बताएका छन्। राप्रपाले निषेधित क्षेत्र नै तोड्ने गरी ठूलो चुनौती दिएपछि सरकार सुरक्षा मजबुतीका विषयमा छलफलमा छ। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता रामचन्द्र तिवारीले सुरक्षा चुनौतीबारे छलफल भइरहेको बताएको छ। दर्शक यता भने सामुदायिक वनमा अनुमति नलिई रुख काटेको आरोपमा हर्क साम्पाङमाथि छानबिन भएको छ। धरानको नगर प्रमुख हर्क साम्पाङले सामुदायिक वन क्षेत्रमा रुख काटेको भन्दै डिभिजन वन कार्यालय सुनसरीले छानबिन सुरु गरेको छ। फायर लेब बनाउने भन्दै मेयर हर्क साम्पाङले धरान 20 विष्णु पादुकाका सामुदायिक वनको जंगलमा रुख काटेको बताइएको छ। मेसिन प्रयोग गरेर आफैले अनुमति बिना रुख काटेपछि डिभिजन वन कार्यालय सुनसरीले छानबिन थालेको बताइएको छ। हर्क साम्पाङले चैत्र 19 गते मेसिन प्रयोग गरेर रुख काटेको उजुरी डिभिजन वन कार्यालय सुनसरीमा परेको छ। बिना अनुमति रुख काटेको उजुरी परेपछि डिभिजन वन कार्यालय सुनसरीले 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। छानबिन विष्णु पादुका सब डिभिजन वन कार्यालय कार्य अधिकृत महेश कुमार शाह संयोजक रहेका छन्। दर्शक महानुभावहरू, उनले छानबिन समितिले स्थलगत जाँच गरी तयार गरेको प्रतिवेदन अनुसार सजायको व्यवस्था हुने समेत बताइएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यता भने सरकार जोगाउन केपी शर्मा ओलीले दौडधुप गरिरहेका छन्। प्रचण्डको रणनीतिभित्री निकै कडा रहेको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले सरकार जोगाउन सक्रिय गृह कार्यमा जुटिरहेका छन्। हालै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको दिन गनिन थालिएको आशयमा अभिव्यक्ति दिएपछि प्रधानमन्त्री ओली सरकार नढल्ने सन्देश दिन देशभर सार्वजनिक कार्यक्रममा सक्रिय देखिएका हुन्। शुक्रबार चितवनको इच्छा मनोकामना गाउँपालिकामा आयोजित प्रशासकीय भवन उद्घाटन कार्यक्रममा बोल्दै उनले सरकार ढल्ने हल्लाको पछाडि कुनै सत्यता छैन भनेर प्रश्न पारेका छन्। उनले काङ्ग्रेस, एमाले जस्ता ठूला र जिम्मेवार दलहरूको सहकार्यले बनेको सरकार छिट्टै परिवर्तन हुने कुनै कारण नरहेको समेत जिकिर गरेका थिए। हल्लाको पछाडि लाग्न आवश्यक छैन, ओलीले सम्बोधनका क्रममा भने ढुक्क भएर विकास निर्माणमा लाग्नुहोस्, हामी समृद्ध नेपाल र खुसी नेपाली बनाउने लक्ष्यमा प्रतिबद्धता गर्दछौँ। उनले सरकारले सुशासन, स्थायित्व र समृद्धिमा ध्यान केन्द्रित गरिरहेको दावी गरेका छन्। पछिल्लो समय सत्ता गठबन्धन दलभित्र अतिरिक्त असहमति सतहमा आउन थालेका छन्। त्यसमाथि ओलीले सांसदभित्र र बाहिर दुवै रूपमा सरकारको स्थायित्व सुनिश्चित गर्न विभिन्न नेताहरूसँग संवाद तीव्र बनाएका छन्। उनी सत्ता साझेदारसँग भेटघाट गर्दै सरकारको कार्यकाल पूरा गर्न लचक देखिएका छन्। प्रधानमन्त्री ओलीले केही दिन अघि मात्र सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गरेका थिए। सो भेटपछि तत्काल सरकार नढल्नेमा ओली विश्वस्त भएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने अनेक रणनीतिमा लागिरहेको बताइएको छ। सार्वजनिक रूपमा प्रधानमन्त्री बन्ने आकांक्षा नरहेको सङ्केत दिए पनि उनी वर्तमान सरकारको आयु छोट्याउने योजनामा व्यस्त छन्। प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले सरकारसँग मिलेर नयाँ सत्ता समीकरण बनाउन गुप्त गृह कार्य गरिरहेको बुझिएको छ। प्रचण्डले वर्तमान सरकार जनअपेक्षा अनुसार अगाडि नबढेको, सुशासन र समावेशिताको पक्ष कमजोर रहेको आरोप लगाउँदै आएका छन्। यता प्रधानमन्त्री ओली भने सार्वजनिक रूपमा सरकार स्थिर रहेको, परिवर्तनको हल्ला कुनै आधार नरहेको भन्दै देशभर सन्देश फैलाउँदै हिँडिरहेका छन्। उनले सत्ता साझेदार दलहरूबीच संवाद, विश्वास र सामान्यता मार्फत सरकारलाई पूर्ण कार्यकालसम्म लैजाने रणनीति बनाएका छन्। सत्ता गठबन्धनमा देखिएको मतभेद समाधान गर्न अब उनले अन्य नेताहरूसँग पनि भेटघाट र छलफल तीव्र पार्ने तयारी गरिरहेका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतमा रेणु दाहाल पुगेका छन्। ओलीले छोरी सन्चै छौ भन्दै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले रेणु दाहालको खैरो खन्ने गरेका थिए विभिन्न भाषणमा। तर रेणु दाहाल भने प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रममा सहभागी भएर सबै जनताको मन जितेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार चितवनमा छन्, जहाँ उनी एकै दिन तीनवटा कार्यक्रममा सहभागी हुँदैछन्। प्रधानमन्त्री ओलीसँग उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, भौतिक योजना तथा पूर्वाधार मन्त्री देवेन्द्र दाहाल पनि टोलीमा छन्। ओलीले चितवनमा बिहान इच्छा मनकामना गाउँपालिकाको प्रशासकीय भवनको उद्घाटन गरेका छन् भने त्यसपछि नारायणगढ बजारमा निर्माण गरिएको 6 लेनको सडक उद्घाटन गरेका छन्। त्यसपछि नेकपा एमालेको भरतपुर महानगरपालिका कमिटीले अधिवेशन कार्यक्रम उद्घाटन गरेर फर्किने उनको कार्यतालिका छ। प्रधानमन्त्री ओली चितवन पुग्दा हेलिकप्टर मार्फत विमानस्थलमा ओर्लिएका थिए, जहाँ प्रधानमन्त्री ओलीको स्वागतका लागि यसपटक भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल पनि उपस्थित थिइन्। रेणु माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। रेणु दाहाल नगरमा आएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पगुच्छले स्वागत गर्दा प्रधानमन्त्री ओलीले छोरी सन्चै छौ भनेर प्रश्न गरेको सुन्नेहरूले जनाएका छन्। यसअघि 6 लेन सडकको 2077 माघ 17 गते ओलीले नै शिलान्यास गरेका थिए। त्यतिबेला एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको समय थियो, तर नेकपाभित्र विवाद चरम अवस्थामा थियो। त्यसै कारण 2077 पुस 5 गते ओलीले पहिलो पटक सांसद विघटन गरेका थिए, जस विरुद्ध दाहाल, माधव कुमार नेपाल लगायतका नेताहरू विरोधमा उत्रिएका थिए। यही बेला ओली सडकको शिलान्यास गर्न पुग्दा तत्कालीन अवस्थामा पनि भरतपुर महानगरको मेयर रेणु दाहाल सहभागी रहेकी थिइन्।
दर्शक पनि यता भने मोहन बस्नेतले भविष्यवाणी गर्दै आर्जु राणा देउबा नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेतले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा नेपालको पहिलो महिला प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। सिन्धुपाल्चोकको तातोपानीमा आयोजित एक कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री आर्जु राणा देउबाको प्रशंसा गर्दै कार्यक्रममा राणा प्रमुख अतिथि बनेर पुगेकी थिइन्। कार्यक्रममा बोल्दै महिलाहरूको भूमिका राज्य सञ्चालनमा अत्यन्तै महत्त्वपूर्ण हुँदै आएको बताउँदै उनले महिलाहरू प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख लगायत महत्त्वपूर्ण पद ग्रहण गरिसकेको स्मरण गरेका छन्। यसैबीच उनले राणाको प्रशंसा गर्दै भने त्यो योग्यता र क्षमता महिलाहरूले प्रदर्शन गर्नुभएको छ। उहाँ काङ्ग्रेसको प्रभावशाली केन्द्रीय सदस्य मन्त्रीपरिषदमा पनि परराष्ट्र मन्त्रीको हैसियतले कूटनीतिक हिसाबले नेपालको स्वार्थ अनुकूल अभिव्यक्तिले पनि प्रभाव राख्न सक्ने हैसियत राख्ने मान्छे हो। आगामी दिनको पहिलो महिला प्रधानमन्त्री बन्न सक्नुहुन्छ, त्यो विषयमा पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ मात्र होइन, हामी तपाईँका प्रत्येक कदममा साथ दिन चाहने नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले दावी गरेका छन्। दर्शक पनि यता भने फेसबुकमा गुड लक रवि दाई लेख्नेहरूप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई घातक भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीका शुभेच्छुक तथा समर्थकहरूको सामाजिक सञ्जाल अराजक उपस्थिति पार्टीलाई नै घातक हुने भनेको छ। सामाजिक सञ्जालमा सभापति रवि लामिछाने र पार्टीको विषयमा समर्थन गर्ने भन्दै तथा नाम लेख्नेहरूप्रति रासपाले आपत्ति जनाएको हो। कार्यवाहक सभापति डोलप्रसाद अर्याल डिपी अर्यालले बिहिबारको केन्द्रीय समिति बैठकमा फेसबुक लगायत सामाजिक सञ्जालमा रासपाका शुभेच्छुक र समर्थकहरूका गतिविधिलाई अराजक भनेका छन्। कार्यवाहक सभापति अर्यालज्यूले सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक तथा समर्थकहरूको अराजक उपस्थितिप्रति ध्यान आकर्षण भएको र यो हाम्रो लागि नै घातक हुने, हामीले यसलाई अनियन्त्रित छोड्यौँ भने कुनै दिन हाम्रो लागि नै घातक हुने र यसमा सबै सदस्यहरूलाई पार्टीले बनाएको सामाजिक सञ्जाल प्रयोग आचार संहिता अन्तर्गत रहन र अभ्यास गर्न र सभ्य रूपमा प्रस्तुत हुन उनले अनुरोध गरेको बताइएको छ। दर्शक नेता नेपाली काङ्ग्रेसका महामन्त्री वेशप्रकाश शर्माले शिक्षकहरूको माग वार्ताबाट तत्काल समाधान गर्नको लागि सरकारलाई ध्यान आकर्षण गराएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै शिक्षकहरूलाई जस्तै निजामती कर्मचारीलाई पनि सडक आन्दोलन आउन रोक्न बेलैमा सचेत हुन आग्रह गरेका छन्। उनले भने यो बैठकमा आउँदै गर्दा केही बेर जाममा परे, त्यो नियमित प्रकृतिको जाम थिएन, त्यो शिक्षक आन्दोलनको जाम थियो। सडकमा भएको अस्तव्यस्ततालाई राज्य व्यवस्थाले पनि ख्याल गरोस्। सरकारले आन्दोलनरत शिक्षकहरूसँग संवाद र वार्ताबाट समाधान खोजेर कक्षा कोठामा फर्काउनु पर्दछ। चाँडै 12को परीक्षा पनि सुरु हुँदैछ, त्यसैले निजामती कर्मचारीलाई पनि उनीहरूलाई जस्तै सडकमै जाने वातावरण बनाउन हुँदैन, सरकारको ध्यान जाओस् उनले बताएका छन्। उनले निजामती कर्मचारी भनेको त राज्यकै अङ्ग भएको समेत बताएका छन्। उनले भने थप एउटा सिडिओ कार्यालयमा होस् वा गाउँपालिकामा काम गरिरहेको कर्मचारी होस्, उनीहरूलाई उत्प्रेरित गर्ने गरी काम गर्न सकिएन भने विधेयक आयो तर नयाँपन आएन भन्ने हुन्छ। विधेयकहरू नयाँ विधेयक होइन, नयाँ पानाको खोजीमा छन्। अहिले यहाँ उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ, सरकारको ध्यान जाओस् उनले बताएका छन्। दर्शक पनि यता भने गभर्नर नियुक्तिका विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र सभापति शेरबहादुर देउबा बीच भएको सहमति कुशासनको नमुना भएको भीम रावलले बताएका छन्। मातृभूमि जागरण अभियान नेपालका संयोजक भीम रावलले नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिका विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाबीच भएको सहमतिप्रति आपत्ति जनाएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र देउबाबीच गभर्नर र प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पद भागबण्डा गरिएको भन्दै नेकपा एमालेका पूर्व नेता समेत रहेका भीम रावलले कडा शब्दमा आलोचना गरेका छन्। लामो रस्सा कसिएपछि वैशाख 3 गते ओली र देउबाबीच नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नर डाक्टर गुणकुमार भट्टलाई बनाउने सहमति भएको छ भने वैशाख 4 गते नेपाल प्रहरीका 6 जना नायब महानिरीक्षक डीआईजी अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढुवा सिफारिस भएका छन्। वैशाख 3 गते बालुवाटारमा प्रधानमन्त्री ओली र देउबाले बसेर राष्ट्रिय बैङ्कको गभर्नर नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक र भविष्यको महानिरीक्षकबारे सहमति गरी भागबण्डा गरेको समाचार पढी रावलले सामाजिक सञ्जाल मार्फत भनेका छन्। यसरी दुईजनाले राज्यका ठूला पदहरू भागबण्डा गरी छान्ने अधिकार कुन कानुन र प्रणालीले दिएको छ? यो संविधान, कानुन र विधिको शासनको खुल्ला उल्लङ्घन भएको उनले बताएका छन्। यसैबीच कुशासनको नमुना हो, राज्यको संस्थागत प्रणालीलाई कमजोर तुल्याउने कृत्य हो। यो केही व्यक्तिको तन्त्र, नयाँ कुलीन तन्त्र, ओलिगार्कीको भद्दा रूप पनि भएको उनले बताएका छन्। यस्तो निहित स्वार्थको खेल देख्दा लाज नै लजाएको हुनुपर्ने भीम रावलले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, 8 महिनादेखि फरार सांसदको तलब नियमित पाएपछि यति बेला चर्को विवाद भएको छ। सांसद माया राई 8 महिनादेखि सांसद तथा संसदीय समितिमा निरन्तर अनुपस्थित थिइन्, तर तलब भत्ता भने रोकिएको छैन। यो अचम्मको दृश्य देखिएको छ। प्रतिनिधि सभा सदस्य माया राई 8 महिनादेखि संसदीय समितिको गतिविधिमा संलग्न छैनन्। पछिल्लो पटक उनी गत भदौको पहिलो साता प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा सहभागी भएकी थिइन्। त्यसयता उनी सांसद र संसदीय समितिको बैठकमा उपस्थित भएकी छैनन्। संघीय सांसदको हिउँदे अधिवेशन अवधिभर उनी कतै पनि सहभागी भएनन्। संसदीय समितिमा निरन्तर अनुपस्थित रहे तापनि सांसद राईको तलब भने रोकिएको छैन। प्रतिनिधि सभा नियमावलीले सांसद र संसदीय समितिमा रहेको अनुपस्थितिलाई देखाएर तलब रोक्ने परिकल्पना नगरेको सांसद सचिवालयका अधिकारीहरूले बताएका छन्। सांसदको तलब सांसद पद निलम्बन भएको अवस्थामा रोकिन्छ। निलम्बन फुकुवा भए निलम्बन हुँदा रोकिएको तलब पाउँछन्। प्रतिनिधि सभा सदस्यले मासिक पारिश्रमिकका रूपमा 66,070 रुपियाँ पाउँछन्। मासिक विशेष भत्ता बापत 1,000 रुपियाँ, सञ्चार सुविधा लगायत 3,000 रुपियाँ र धारा पानीको नाममा 2,000 रुपियाँ गरी मासिकको एकमुष्ट 72,070 रुपियाँ पाउँछन्। यसका अलावा आवास सुविधा अन्तर्गत काठमाडौँ उपत्यकामा घर नहुने सांसदले मासिक 18,000 र काठमाडौँ उपत्यकामा घर हुने सांसदले 9,000 रुपियाँ पाउँछन्। सांसदले समिति र सभाको बैठकमा उपस्थित भएपछि बैठक भत्ता बापत 1,000 रुपियाँ र सभा तथा बैठकमा आवत जावतका लागि भनेर थप 1,000 रुपियाँ यातायात खर्च पाउँछन्। सांसदले स्वदेशभित्र कुनै भ्रमण गरे दैनिक भ्रमण भत्ता 2,500 रुपियाँ पाउँछन्। विदेश भ्रमणमा गर्नु परेमा प्रतिनिधि प्रतिदिन $225 पाउँछन्। सांसदले उपचार खर्च पनि पाउँछ र सरकारी अस्पतालमा उपचार गरे बिल अनुसारको सबै रकम पनि पाउँछ। निजी अस्पतालमा उपचार गरे बिलको आधा रकम पाउँछन्। यी लगायतका सेवा सुविधा 8 महिनादेखि संसदीय गतिविधिमा नदेखिएकी सांसद माया राईले पनि निरन्तर पाइराखेकी छिन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभामा भूमिका खेल्दै गर्दा सांसद राईमाथि सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोप लागेको छ। यस्तो आरोप लागेपछि उनी यति बेलासम्म फरार रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, माया राई जनजाति कोटाबाट नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य छिन्। पार्टी सभापति शेरबहादुर देउवा समूहमा रहेकी उनी समानुपातिक निर्वाचन प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य भएकी हुन्। उनलाई सत्ताको मुख्य घटक नेपाली काङ्ग्रेस सांसद भएकाले सहकारीको रकम हिनामिनाको आरोपबाट उन्मुक्त दिन खोजिएको आशंका गरिएको छ। दर्शक महानुभावहरू, नेपालका नेताहरूले यति गरेपछि कसले गणतन्त्र विरुद्ध आगो उकल्दैन, यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यो विषयले यति बेला सडक पनि तात्न लागेको भन्दै चर्को आवाज उठेको छ। यसबारे के भन्न चाहनुहुन्छ? सत्तारूढ दलका नेताहरूले देशमा हाली मुहाली गर्ने यो प्रचलन कहिलेसम्म चल्छ? यो निर्णय नेताहरूले कहिले गर्लान् भन्ने आवाज पनि उठेको छ। दर्शकवृन्द, यसैबीच नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू एकपछि अर्को गर्दै ओली सरकारसँग फायर हुँदै गएका छन्। मन्त्रालय बाँडफाँड गरेर शासन चलाउन एमालेसँग सहकार्य गरेका होइनौँ भन्दै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एनपी साउदले आक्रोश पोखेका छन्। नेपाली काङ्ग्रेसका नेता एनपी साउदले मन्त्रालय बाँडफाँड गरेर शासन चलाउनका लागि मात्रै नेकपा एमालेसँग मिलेर सरकार गठन नभएको बताएका छन्। नेपाल थारू सङ्घ कञ्चनपुरको प्रथम जिल्ला तथा क्षेत्रीय सम्मेलनलाई बिहिबार सम्बोधन गर्दै उनले दुई ठूला दलहरू मिलेर मन्त्रीहरूको बाँडफाँड गरेर शासन चलाउनका लागि मात्रै सरकार गठन नभएको बताएका छन्। सरकार नेपाली काङ्ग्रेसको पनि छ। सरकारका काम कारबाही सन्तोषजनक हुन सकिरहेको छैन। नेता साउदले भने दुई ठूला दल मिलेर सरकार गठन हुँदा खाली सरकारमा गएर मन्त्रीहरूको बाँडफाँड गरेर शासन चलाउने उद्देश्यले मात्रै गरिएको होइन। पूर्व परराष्ट्र मन्त्री एनपी साउदले सरकार गठनका बेला काङ्ग्रेस र एमाले केही आधारभूत मुद्दाहरूलाई आधार बनाएको स्मरण गरेका छन्। उनले सरकार गठन हुँदा दुई दलबीच भएको 7 बुँदे सहमति अनुसार सरकार अगाडि बढ्नुपर्ने दोहोऱ्याएका छन्। यसैबीच आधारभूत रूपमा हामीहरूले केही मुद्दाहरूलाई आधार बनाएर सरकार गठन गरेका हौँ। हामीहरूले संविधानमा भएका कमी र कमजोरी र विकृतिलाई हटाएर जनताको चाहनाको गतिमा मिट गर्ने भनेर गठन भएको हो, साउदले बताएका छन्। उनले सरकारका प्रति देखिएको असन्तुष्टिलाई सरकारले चाँडोभन्दा चाँडो समाधान गर्नुपर्नेमा जोड दिएका छन्। सरकारको काम कारबाहीबाट जनता सन्तुष्ट छैनन्। हामी पनि सरकार राम्रोसँग चलोस् भनेर समय समयमा असन्तुष्टि गरिराखेका छौँ। यसैबीच साउदले भने यो असन्तुष्टिको बिउलाई सरकारले चाँडोभन्दा चाँडो समाधान गर्नुपर्ने उल्लेख बताएका छन्। एनपी साउदले सत्ता साझेदार दल एमालेसँग पदको भावण्डाका लागि नभएर सरकार प्रभावकारी रूपमा अगाडि बढोस् भनेर मात्रै काङ्ग्रेस मिलिरहेको र असन्तुष्टि जनाएको बताएका छन्। दर्शकबिन, यसैबीच यता फागुनमा राष्ट्रिय महाधिवेशन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ। सातवटै प्रदेशमा इन्चार्ज तोकिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आउँदो फागुनमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले फागुन 7, 8 र 9 गते चितवनमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको हो। कार्यवाहक प्रवक्ता मनिष झाले महाधिवेशन अघि ओडादेखि प्रदेशसम्मको अधिवेशन गर्न पनि निर्देशन दिएको बताएका छन्। उनका अनुसार आगामी असोजसम्म ओडा अधिवेशन, कार्तिकसम्म पालिका अधिवेशन, मङ्सिरसम्म जिल्ला अधिवेशन र माघ 15 गतेसम्म प्रदेश अधिवेशन सम्पन्न गरिसक्नुपर्ने बताएको छ। त्यस्तै पार्टीको प्रादेशिक समिति र मातहतका संरचनालाई सशक्त बनाउन सातवटै प्रदेशको इन्चार्ज तोकिएको समेत जानकारी प्राप्त भएको छ।